नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा यहाँहरूलाई स्वागत छ। म सङ्घीय अधिकारी। आजको कार्यक्रममा विशेष गरी हामी कञ्चनपुर जिल्लामा अवस्थित भिमदत्त नगरपालिकाको विकासको विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ, जसको लागि हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही भिमदत्त नगरपालिका कञ्चनपुरका नगर प्रमुख सुरेन्द्र विष्ट। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
भिमदत्त नगरपालिकाको विकासको विषयमा केही समय अगाडि हामीले यही बहस पनि गरेका थियौँ। अहिले चाहिँ नगरले कस्तो विकासको गति लिँदैछ, के छ अहिले त्यहाँको स्थिति बताइदिनुहोस् न।
भिमदत्त नगरपालिकालाई समृद्धि र विकास बनाउनका निम्ति जुन हामीले हाम्रा प्रतिबद्धताहरू, जुन हामीले हाम्रो नीति र कार्यक्रम र बजेट लाई पास गरेर अगाडि बढेका थियौँ, सबै क्षेत्रमा जिम्मेवारी बोधका साथ कामलाई अगाडि बढाएका थियौँ। त्यो कामलाई हामीले विभिन्न क्षेत्रमा प्रारम्भ गरेका छौँ। नम्बर 1, मैले त्यति बेला पनि के आग्रह गरेको थिएँ भने भिमदत्त नगरपालिकाको समृद्धि विकासका निम्ति भिमदत्त नगरवासीहरूको महत्त्वपूर्ण योगदान भूमिका छ नै, त्यो सँगसँगै प्रदेश सरकार बन्नुपर्दछ, केन्द्रीय सङ्घ सरकार बन्नु जरुरी छ। किनभने कतिपय सवालहरू हाम्रा विकास र समृद्धिका निम्ति केन्द्रीय सरकारको आवश्यकता छ, केन्द्रीय सरकार बलियो र स्थिर सरकारको आवश्यकता छ र केन्द्र सरकार सँगसँगै सुदूरपश्चिमलाई माया गर्ने सरकारको आवश्यकता छ र भिमदत्त नगरलाई माया गर्ने सरकारको आवश्यकता छ। र कतिपय अधिकारहरू साझा अधिकार भएका हुनाले पनि अहिलेको नयाँ परिवेशमा राज्य पुनर्संरचना भइसके पछाडि, तीन तहको सरकारको परिकल्पना गरिसके पछाडि, त्यसका काम र अधिकार र जिम्मेवारीहरू दिइसकेपछि केन्द्रीय सरकारले व्यवस्थित ढङ्गले क्रियाशील गराउने ढङ्गले चाहे बजेटको क्षेत्र होस् चाहे अन्य नीति नियम र सवालका कुराहरू हुन्, त्यो जरुरी छ। दोस्रो, प्रदेश सरकारसँग हाम्रा कतिपय साझा सवालहरू छन्। प्रदेश सरकारले कतिपय ऐन कानुनहरू निर्माण गरिदिनु पर्नेछ, कतिपय सन्दर्भमा बजेटलाई सहकार्य गरेर अगाडि बढाउनु पर्नेछ, राजस्व सङ्कलनको विषयवस्तुहरू छन्। त्यसकारण प्रदेश सरकार पनि नभन्दाखेरि, प्रदेश सरकारले काम थाले नगर्दाखेरि स्वाभाविक रूपले त्यसको प्रभाव अझ पनि त्यहाँको स्थानीय तहमा पर्छ, भिमदत्त नगरको समृद्धिमा पर्छ। मैले अघि पनि आग्रह गरेँ कि समायोजन भएर आउने कार्यालयहरू पूर्ण रूपले समायोजन भएर आइसकेका छैनन्, सम्पत्ति हस्तान्तरण भएको छैन, आवश्यकता अनुसारका कर्मचारीहरू आएको छैन। यो अन्यलताको बीचमा काम गर्नुपर्ने परिवेश छ। दोस्रो, विषयगत कतिपय अरू सरोकारवाला कार्यालयहरूलाई पनि कसरी सञ्चालन, कसरी समन्वय, कसरी कोअर्डिनेसन गर्ने भन्ने कुराको लागि केही अन्यलता र अप्ठ्याराहरू छन्। त्यसकारणले समग्रमा जति पनि भिमदत्त नगरभित्र जिम्मेवारी लिएको सरकारी तह होस् या अन्य तह होस्, सबैको साझेदारीमा समृद्धि विकास छ। मैले भिमदत्त नगरको एकल पर्यटनको कुरा मात्रै गर्ने हो भने हामीले जति बजेट निर्माणका सन्दर्भमा जुन जुन शीर्षकमा छुट्याएका थियौँ त्यसको कार्य प्रारम्भ भएको छ।
भनेपछि यहाँले मेयर साहबले सुरुमै जोड्नुभयो होइन, अलिकति काम गर्ने जुन प्रतिबद्धता जाहेर गर्दा गर्दै काम गराइमा चाहिँ अझै पूर्णता अथवा अलिकति चुनौतीहरू पनि छन्, जस्तो प्रदेश सरकार गठन भए पश्चात अझ सहजता हुने कुरा अथवा केन्द्रीय सरकारकै कुरा गर्नुभयो। त्यसो भए स्थानीय तह सञ्चालनमा अहिले नीतिगत अप्ठ्यारो अथवा अलिकति नीतिगत व्यवस्था चाहिँ सहज पाउनु भएको छैन?
अझै सहज पाइएको छ। भिमदत्त नगरपालिकाले मात्र होइन, देशभरिकै स्थानीय त्यो समस्या देखिरहेका छौँ हामी।
देशभरिकै माहौल त्यही हो।
प्रष्टताका साथ भन्नुपर्छ, हामी भिमदत्तकै सन्दर्भमा कुरा गर्दाखेरि असाढमा हामीले पदभार भयो र हामीले त्यो तर तुरन्तै बजेट निर्माण गर्नुपर्ने भयो, हामीले नगरसभा सम्पन्न गर्नुभयो, नीति कार्यक्रम बजेट बनाउनु पर्ने भयो। बर्खायाममा कतिपय कामका सन्दर्भमा भौतिक पूर्वाधार बनाउनका सन्दर्भमा केही अप्ठ्यारा र जटिलताहरू हुने नै भयो। अनि कर्मचारी समायोजन विधेयक ढिलो गरी पास भयो। स्थानीय सरकार सञ्चालन ऐन असोज 29 गते मात्र हामीले प्राप्त गऱ्यौँ। अनि त्यसलाई लागू गर्नका निम्ति अझै कतिपय नियम नियमावलीहरू विनियमावलीहरू बनाउनु पर्ने कुरा छ र कतिपय पुराना जो समायोजन भएर आउनुपर्ने कार्यालयहरू छन् ती सञ्चालन गर्नका निम्ति अझ पुराना कानुन नियमहरू अझ जिउका त्यो हुन्छन्, अन्यलताको विषयवस्तु हुने नै भयो छ। र मैले भने जब स्थिरता ढङ्गले तिनटै सरकार अगाडि बढ्ने हो भने मात्रै हामी स्थानीय सरकार बलियो हुन्छ। स्थानीय सरकार बलियो बनाउनका निम्ति अझै काम गर्नु धेरै बाँकी छ र यो बिचमा तपाईँलाई थाहा छ प्रदेशको निर्वाचन भयो अनि सङ्घको निर्वाचन भयो। यो निर्वाचनका प्रक्रियातिर पनि कर्मचारीदेखि लिएर जननिर्वाचित जति पनि पदाधिकारी सदस्यज्यूहरू हुनुहुन्थ्यो सबैको ध्यान केन्द्रित कतापट्टि भयो त भन्दा निर्वाचनतिर भयो। अझै पनि हामीले निर्वाचनबाट मुक्ति पाएका छैनौँ। माघ 24 गते फेरि निर्वाचन छ। अनि यी निर्वाचनै निर्वाचनले गर्दाखेरि केही जटिलता, केही अप्ठ्याराहरू, केही काम गर्नका निम्ति स्वाभाविक रूपले त्यसमा अल्झिनु पर्ने कुरा त हुने नै भयो। तर त्यसका बावजुद पनि नियमित काम गर्नका निम्ति अझै कतिपय हामीलाई कानुन आवश्यक छ, नियमहरू आवश्यकता छन्, जो प्रदेश र सङ्घसँग हामीले साझेदारी काम गर्नुपर्ने कुरा छ। तर यसो भनिरहँदाखेरि हामीले स्थानीय सरकार ऐन प्राप्त गरिसके पछाडि त्यस अन्तर्गत रहेर कतिपय ऐन कानुनहरू हामी बनाउन सक्छौँ। त्यो बनाउनका निम्ति दोस्रो नगरसभाको तयारी गर्दैछौँ, जुन विधेयक हामी त्यहाँ प्रस्तुत गर्छौँ, त्यहाँ कतिपय कानुनहरू निर्माण गर्छौँ। फेरि पनि के हो त भन्दा पूर्ण रूपले कार्यालयको सम्पत्ति हस्तान्तरण हुनुपर्ने र कार्यालयबाट कर्मचारीहरू समायोजन भएर आउनुपर्ने। कार्यालय कुन त भन्दा मैले भने समायोजन भएर आउने कार्यालयहरूको सन्दर्भमा र अरू जति विषयगत कार्यालयहरू जो प्रदेश अन्तर्गत सञ्चालित होलान् या केन्द्र सरकार अन्तर्गत सञ्चालित होलान्, ती कार्यालयहरूलाई पनि नियमन, अनुगमन, परिचालन कसले गर्ने, बजेट कम जाने, त्यो पनि समयमा काम नहुने, बजेट फ्रिज हुने प्रणालीको जिम्मा त प्रदेश र सङ्घ सरकारले त लिनु पर्ला नि। किनभने त्यो सरोकार भनेको त्यहाँको नागरिकको जीवनसँग छ, त्यहाँको भिमदत्त नगरपालिकाको समृद्धिसँग छ, समृद्धिसँग स्वाभाविक।
विकास समृद्धि हैन, नागरिकको चाहिँ सबै कुरा जोडिएको छ।
एउटा तपाईँलाई आग्रह गरौँ नि, पर्यटन बोर्ड छ, पर्यटनको कुरा छ। हामी हिजो बन्द रहेको एयरपोर्टलाई सञ्चालन गर्ने कुरा गऱ्यौँ। बन्द रहेको एयरपोर्टलाई सञ्चालन गर्ने हो भने त त्यहाँ प्लेन सञ्चालन गर्नका निम्ति त स्वाभाविक रूपले केन्द्रीय सरकारले निर्णय गर्नुपर्छ, त्यसको व्यवस्थापन गर्नुपर्छ। अञ्चल अस्पतालको कुरा उठाएका थियौँ हामीले, दरबन्दी अनुसारको डाक्टर पठाउने कुरा त सङ्घ सरकारले पठाउनु पर्ने भयो, किनभने डाक्टरको व्यवस्थापन गर्ने कुरा स्थानीय सरकारले सक्दैन। त्यो कुराको लागि त चाहियो नि सरकार, जुन जनताबाट अनुमोदित भएर आएको सरकार छ, जसले म के गर्छु भन्ने एजेन्डासहित आएको छ, सरकार बन्नु परेन। अहिलेको वर्तमान सरकारले केही काम गरिहाल्न पनि अवस्था छैन। यो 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 नयाँ सरकारले गर्ला भन्ने कुरा भयो
अब अर्को नयाँ सरकार बने पश्चात अझ स्थानीय तहलाई पनि अझ काम गर्न सहज र धेरै अधिकारका कुराहरू पनि भोलिको दिनमा चाहिँ काम गर्न सहज हुने किसिमले आउँछन्।
हो।
त्यो मुलुकभरि नै त्यही किसिमको चाहिँ एउटा माहौल छ।
तर यो
अहिले स्थानीय तहलाई काम गर्न चाहिँ नीतिगत अप्ठ्यारो छ।
हो, मैले आग्रह गरेँ यहाँलाई, यो ढिलो गर्दाखेरि मान्छेले स्वास्थ्यको अधिकार पाउने कुरा या आफ्नो स्वास्थ्यका निम्ति आफ्नो ठाउँमा आफ्नो गाउँमा उपचार हुने कुराको लागि त उसको अधिकार होइन। उनले कति महिना पर्खिनुपर्छ र पर्दैन। त्यस कारण अञ्चल अस्पतालको स्थानान्तरण गर्ने, दरबन्दी अनुसार डाक्टर पठाउने सन्दर्भमा त स्वाभाविकले सङ्घ र प्रदेश सरकारको जिम्मेवारी होला नि त, त्यो स्थानीय तह अन्तर्गत त होइन। त्यसै कतिपय ठुला आयोजना, ठुला कामहरूको सन्दर्भमा यी सरकारहरू समयमा नबन्दिँदाखेरि, सरकारले आफ्ना कामहरूको प्रतिबद्धता सहितको कामलाई परिचालन नगरिदिँदाखेरि अलिकति अन्यलतामा छ। कर्मचारी समेत नयाँ सरकारको पर्खाइमा, अनि पुरानो सरकारले ठुला नीतिगत निर्णय नयाँ सरकारले गर्ने भन्ने कुरा सन्दर्भमा भएपछि यो बीचका जुन प्रभावहरू छन् त्यो त्यहाँको विकास र समृद्धि जनअपेक्षा अनुसार कामको सन्दर्भमा स्वाभाविक पर्छ।
यसले धेरै पछाडि धकेलिरहेको छ कि यो देख्दा छोटो समय भए तापनि त्यसले चाहिँ असर प्रत्यक्ष रूपमा नगरवासीहरूले चाहिँ त्यसको असर चाहिँ लामो समयसम्म भोग्नुपर्ने रहेको स्थिति देख्न सकिन्छ।
यो त तथ्य हो, यो त तथ्य हो, सबले स्वीकार गरेका कुरा हो। हामीले पटक पटक स्वीकार गरेका कुरा हो, सबैले स्वीकार गरेका कुरा। तपाईँलाई आग्रह गरौँ, परिवर्तनको जति बेला दुनियाँमा अभियान चल्यो, चीन परिवर्तन भयो एउटा व्यवस्था अन्तर्गत, राजनीतिक प्रणाली परिवर्तन भयो, अनि भारत राजनीतिक प्रणाली परिवर्तन भयो, एउटा राजनीतिक प्रणाली अन्तर्गत उनले आफ्नो विकासलाई अगाडि बढाए, तर उनी समृद्धि र विकास र आर्थिक गतितिर अगाडि लागे। कहिले पनि व्यवस्था परिवर्तनका विषयमा मुख्य संस्थापन कहिले पनि लागेन। सानातिना असन्तुष्टि हुनु आफ्नो ठाउँमा कुरा हो र त्यही बेला नेपालले पनि राजनीतिक परिवर्तन गरेको कुरा हो नि त। तर हामी समृद्धितिर जान सकेन, हामीले अधिकारको लडाइँ या राजनीतिक व्यवस्था परिवर्तनकै निम्ति खर्च गऱ्यौँ। सबै कुरा कहाँ त गऱ्यौँ त भन्दाखेरि राजनीतिक परिवर्तनको विषय, राजनीतिक एजेन्डा, राजनीतिक विषयमा केन्द्रित भयौँ। त्यस कारणले हाम्रो समृद्धि चीन र भारतको त्यति बेला आर्थिक वृद्धि के थियो, नेपालको तुलना गर्दा आजको जस्तो स्थिति होइन, आज जो आकाश पातालको जुन फरक छ, त्यस कारण दुईटै मुलुक समृद्धितिर गएको विषयवस्तु अगाडि बढे। किन त भन्दा व्यवस्था परिवर्तनको विषयमा उनीहरू लाग्नु परेन। तर नेपाल पटक पटक व्यवस्था परिवर्तनको विषयतिर लाग्यो, यो स्वीकार गरेका विषयवस्तु। त्यस कारणले हामी धेरै पछाडि पऱ्यौँ र 62-63 को जनआन्दोलन पछाडि हामीले के भन्यौँ त अब राजनीतिक क्रान्ति सम्पन्न भयो, अब राजनीतिक व्यवस्था परिवर्तनका निम्ति मूलत हामी लागिरहनु पर्दैन। त अब भनेको आर्थिक, सामाजिक, सांस्कृतिक क्रान्तितिर कुरा जाने हो, राष्ट्रिय पुँजीको निर्माण गर्ने हो, हामी सबै उत्पादनतिर जोडिने हो र समृद्धिको कुरा गर्ने हो। यदि समृद्धिको कुरा गर्ने हो भने त हामीलाई त एक मिनट पनि ढिलो छ।
एक मिनटमा पनि अरू कुराहरूमा अल्झ्यौँ लम्ब्यायौँ भने त हामी त ढिलो छ। किनभने प्राकृतिक स्रोत र साधनबाट सम्पन्न भएको मुलुक यसलाई ठिक ढङ्गको व्यवस्थापन र परिचालित गर्ने भने हामी धनी बन्ने पर्याप्त सम्भावनाहरू छन्। इच्छा शक्ति छ, इच्छा शक्तिका साथ त्यसलाई राजनीतिक ढङ्गको प्रतिबद्धतासहित हामी जो जहाँ जे जिम्मेवारीमा छौँ सबै कर्तव्य पालना गर्नका निम्ति अगाडि बढ्नु पर्यो। बढ्नका निम्ति यदि 1 महिना 2 महिना 4 महिना भनेर गफ गरेर अनि अरू कुनै न कुनै बहानाले अल्झ्याएर मुलुक समृद्धि हुन सक्छ। त्यस कारणले हामी धेरै ढिलो भइसकेका छौँ। त्यो ढिलो हुनका निम्ति 1 मिनट पनि हाम्रो लागि 100 वर्ष बराबर छ। मैले यो आग्रह गर्न चाहन्छु।
पक्कै पनि मेयर साहब, अब नगरसभाको तयारीको कुरा यहाँले अगाडि जोड्नुभयो। अब नगरसभाको तयारी भइरहेको छ होइन, अबको तपाईँको प्राथमिकताका विषय के हुन सक्छन्? नगरसभाबाट कस्ता कस्ता योजनाहरू अघि सर्छन् त के बताइदिनुहोस् न।
मूलत नगरसभा यो दोस्रो नगरसभा हुन्छ। यो नगरसभाले आफ्नो एक वर्ष नीति र कार्यक्रम र बजेट पहिलो नगरसभाबाट जुन हामीले पारित गरेका छौँ त्यसबारेमा समीक्षा र छलफल गर्छ। कुनै ठाउँमा परिमार्जित गर्नुपर्ने कुरा भयो भने त्यो परिमार्जित गर्छ र मुख्य विषयवस्तु केन्द्रित केमा हुन्छ त भन्दा यो आफूले आफ्ना 5 वर्ष रणनीतिक सवालहरू र त्यसमा टेकेर हामी 20 वर्ष योजना के बनाउँछौँ त्यो विषयमा नै हामी केन्द्रित हुन्छौँ। र अरू कतिपय सन्दर्भमा दैनिक स्थानीय सरकार सञ्चालन गर्नका निम्ति विविध क्षेत्रलाई समेट्ने गरी विविध सवालहरूलाई नेतृत्व र नियमन र परिचालन गर्नका निम्ति हामी मूलत विधेयकहरू प्रस्तुत गर्छौँ। त्यो विधेयकहरू प्रस्तुत गरेर हामी कानुन बनाउने प्रक्रियामा जान्छौँ र यो दोस्रो सभा त्यो ढङ्गले जान्छ। हामी अर्को तेस्रो सभामा फेरि नीति कार्यक्रम र बजेटका कुराहरू तेस्रो नगरसभामा हुन्छन्।
अब यो गुरु योजना निर्माणको कुरा पनि हामीले केही जोडेका थियौँ, के छन् अहिले त्यसको कुरा कहाँ पुगेको छ?
गुरु योजनाको सन्दर्भमा भिमदत्त नगरपालिका आफैमा व्यवस्थित र प्लानिङ सहर हो, नमुना सहर हो भनेर धेरै ठाउँमा यसका विषयवस्तु उठ्छन्, त्यो तथ्यमा उठ्छन्।
पहिला नै उचित व्यवस्थापन।
तर पछिल्लो कालखण्डमा भिमदत्त नगरलाई अस्तव्यस्त हुने गरी भिमदत्त नगरभित्र रहेको नगर विकास समिति अन्तर्गत रहेको जग्गा जुन किसिमले बिक्री वितरण वा लिजमा बहालमा दिने कामहरू भइरहेको छ, त्यसले त्यो भिमदत्त नगरको सुन्दरता, भिमदत्त नगरको दीर्घकालीन भविष्यमाथि ठुलो प्रश्न चिन्ह उठाएको छ। यो कुरामा हामी बहुत संवेदनशील छौँ र त्यसका निम्ति राजनैतिक दलहरूको समेत उपस्थिति, स्थानीय प्रशासनको उपस्थितिमा हामी सबै भएर एउटा प्रतिबद्धता के गरेका छौँ भने नगरलाई कुरूप बनाउन पाइँदैन, नगरलाई अस्तव्यस्त बनाउन पाइँदैन। त्यस कारणले सरोकारवाला निकाय यसमा छिट्टै सचेत हुन जरुरी छ र सचेत मात्र होइन, त्यो कर्तव्य बोधका साथ छानबिन गर्ने प्रक्रियामा सहयोग गर्नुपर्छ। मैले सहर विकासको सचिवज्यूलाई पनि आग्रह गरेको छु कि नगरपालिकालाई सुन्दर बनाउने, राम्रो बनाउने, एकीकृत सहर प्लान गर्ने, जसलाई हामी नमुना सहर भन्दैछौँ, हुँदा हुँदा कुरा गर्दा स्मार्ट सिटीका कुरा पनि उठ्छन्, त्यो उठ्ने कुरा होइन।
हो।
व्यवहारता त्यसलाई कार्यान्वयन गर्नका निम्ति 50 वर्ष पछाडिको कस्तो सुन्दर सहरको परिकल्पना आउँछ, तर ती सहरका परिकल्पनाका कुराहरू कुनै एउटा प्रोजेक्टरमा देखाएर त बन्दैनन्, त्यो त वस्तु त्यसमा धरातलमा टेकेर बनाउनु पर्यो। त्यस कारणले त्यो नगर विकास समितिले अराजकतापूर्ण ढङ्गले गरेको जुन क्रियाकलाप छ यो तुरन्त बन्द गरेर यसको छानबिन गरेर गलत ढङ्गले गलत मान्छेले दिएका घरेडीहरू, गलत ढङ्गले दिएका जति पनि या जग्गाधनी पूर्जा हुन् या लिजमा दिएको विषय, त्यसलाई बदर गर्नुपर्छ र सुव्यवस्थित नयाँ सहर बनाउनका निम्ति भिमदत्तको नयाँ गुरु योजना अनुसार त्यो बजार विस्तार गरिनुपर्छ भन्ने पहिलो शर्त र पहिलो आवाज मैले संस्थागत रूपले उठाइरहेको छु र भिमदत्त नगरपालिकाको कार्यपालिकाको बैठकले पनि यो निर्णय गरेको मैले विनम्रताका साथ आग्रह गर्न चाहन्छु। एक दोस्रो
भनेपछि सहरी सुन्दरताको व्यवस्थापनको पक्षमा लाग्नु भएको छ एक नम्बरमा।
स्वाभाविक रूपले लाग्नुपर्ने कर्तव्य छ र जिम्मेवारी छ र यो आवश्यकता हो, आवश्यकता मात्र होइन, यो कर्तव्य हो। फेरि मैले दोहोऱ्याएँ त। दोस्रो, अनि व्यवस्थित ढङ्गको हाम्रो बस्ती विकास हुन सकेन। बस्ती विकास नभएर जहाँ पाए त्यहाँ जग्गा प्लटिङ भएको छ, जग्गा प्लटिङ भएर त्यो मापदण्ड अनुसारको घरेडीहरू पनि छैनन् र जहाँ मापदण्ड विपरीतका घरेडीहरू जान्छन् भने स्वाभाविक कसरी बस्ती विकास हुन सक्छ? त्यस कारणले हामीले के भनेका छौँ भने एकीकृत सहरी विकास योजना बनाउने हो भने हामीले भूउपयोग नीति अनुसार अगाडि बढौँ र भूउपयोग नीतिलाई लागू गर्नका निम्ति केही प्राविधिक समस्याहरू छन् जुन केन्द्रीय सरकारले ऐन पास गरिदिनु पर्नेछ। त्यो ऐन पास गरिदियो भने त्यसमा टेकेर हामी कतिपय त्यसलाई प्लानिङ गरेर जान सक्छौँ। भोलि तराईमा त जिल्ला रहेका दुईटा हुन्, हाम्रो 7 नम्बर प्रदेशमा कैलाली र कञ्चनपुर, सबैलाई घरेडीका रूपमा नै वितरण गर्ने हो भने हामी कसरी भोलि तराईको अन्न भण्डार भनेर भन्न सक्छौँ? हामी त्यो सिँचाइका ठुल्ठुला सिँचाइ प्रणाली नहरहरू अगाडि लगिरहेछ भने खाद्यान्नका निम्ति कहाँबाट त्यसको हामी परिपूर्ति गर्न सक्छौँ? त्यस कारणले आन्तरिक परिवासन रोक्नका निम्ति यस पहाडको पनि विकास गरौँ, अरू ठाउँको पनि विकास गरौँ र जहाँ पाए त्यहाँ घरेडी दिने अनि अस्तव्यस्त ढङ्गले त्यो सहरलाई या त्यो बस्ती विकास गर्ने हो भने त्यस कारणले हामी यति बेला एउटा आरयुडिपी प्रोजेक्टलाई हामी सञ्चालन गरिरहेका छौँ, जो 5 वर्षमा सम्पादन र सम्पन्न गर्नुपर्नेछ। त्यसका निम्ति राम्रो सहर बनाउनका निम्ति चाहे सडकको कुरा होस्, चाहे ढल निकासको कुरा होस्, चाहे फोहोर मैला व्यवस्थापनको कुरा होस्, चाहे सिँचाइको कुरा होस्, चाहे अन्य विद्युतीकरणको कुरा होस्, चाहे खानेपानीको व्यवस्थापनको कुरा, यी सबैलाई एकीकृत योजनासहित एउटा दीर्घकालीन सोचका साथ अगाडि बढ्नुपर्छ भनेर हामी त्यसमा लागिरहेका छौँ। परामर्शदाता छनौट भएको छ, परामर्शदाताले फिल्डमा सर्वे गर्ने काम भइरहेको छ। म विश्वास गर्न चाहन्छु यसमा सबैको सहयोग रहनेछ। यहाँ त के हो त भन्दा हामीले मापदण्ड अनुसारको बाटा नै नपाउने भयौँ। बाटो फराकिलो चाहियो नि त आजको जीवनलाई अगाडि बढाउनका निम्ति, तर बाटो छैन। अनि बाटो नभयो भने कसरी हामी राम्रो सहरको परिकल्पना गर्न सक्छौँ? त्यस कारण कुरा के हो त भन्दा हाम्रो एकीकृत विकास योजना पनि भएन। मैले विनम्रताका साथ आग्रह गरिरहेको छु, समायोजन भएर आएका कार्यालयहरूले गर्नुपर्ने सेवाका सन्दर्भमा त छँदैछ, भिमदत्त नगरपालिकाले त्यसलाई अगाडि बढाउँछ नै। बनिसकेका पूर्वाधारहरू जो व्यवस्थित ढङ्गले छैनन् त्यसका निम्ति पछि एउटा प्लान गरौँ, तर अब बन्ने उसका निम्ति त हामी एकीकृत प्लान अनुसार नै जानुपर्छ। एक दोस्रो, कतिपय जुन विषयगत कार्यालयहरू छन् जो नगरपालिकामा समायोजन भएर नआइसकेका छन्, जो अलगै ढङ्गले सञ्चालित हुन्छन्, त्यस्ता कार्यालयहरूले पनि नगरपालिकासँग एउटा सहकार्य गरेर हामीले साझेदारी गरेर हामीले विकासको एउटा मोडल अनुसार जानुपर्छ। यहाँ त के भयो, बाटो कहिले बनाउनु पर्ने हो पिच एकातिर बनाइन्छ, फेरि त्यो बाटो खन्यो, फेरि त्यहाँ ढलको निकासको व्यवस्था गर्ने, फेरि अर्को अनि दूरसञ्चारले काम गर्ने, फेरि अर्को खानेपानी, त्यसो विद्युत, त्यसो त बन्दैन।
समन्वय पनि भएन एकअर्कामा, समन्वयको अभाव र एकीकृत विकास नहुँदा चाहिँ अहिले चाहिँ अव्यवस्थित बस्ती अथवा अव्यवस्थित सहरीकरणले चाहिँ गाज्दै लगेको छ धेरै जसो नगर क्षेत्रहरूमा।
समन्वय टुक्रा टुक्रीमा बजेट आउने, एउटा ठाउँ राम्रो बनाऊ नि त, ल नमुना योग्य बनाऊ नि त, एउटा ठाउँमा नमुना योग्य बनाऊ, अरूले पनि सिक्ने, त्यसमा जनता साथ दिन तयार छन्। जनता स्वाभाविक रूपले लागत सहभागितामा काम गर्न तयार छन्, श्रम गर्न तयार छन्, मेहनत गर्न तयार छन्। नागरिकको कुनै दोष छैन, नागरिकले त आह्वान गर्ने हो। तर त्यो हाम्रो सोच के भयो त भन्दा आज यहाँनिर बनाऊ, यहाँ सन्तुष्ट गरौँ भन्ने भयो। अर्को हुँदा हुँदा विकासको मोडल के भयो, मैले आग्रह गरौँ, विद्युतीकरणको प्रतिबद्धता गऱ्यौँ, अनि पोल एक ठाउँमा फाल्यौँ, त्यहाँको जनता सन्तुष्ट गऱ्यौँ, अर्को ठाउँमा तार पुर्यायौँ, अर्को ट्रान्सफर्मर गऱ्यौँ, अनि बिजुली कहीँ पनि नबल्ने हुन्छ। त्यस कारणले एउटा बस्ती यस्तो विकास गरौँ जसको लागि हामी 25 देखि 30 बिघा जमिनको खोजीमा छौँ, जो स्वाभाविक रूपमा नगरपालिकाको हुँदैन, त्यो क्षेत्रकै उपभोक्ताहरूको हुन्छ। एउटा व्यवस्थित ढङ्गको एउटा नमुना बस्ती बनाउनका निम्ति हामी एउटा प्रयत्न गर्दैछौँ। अब आशा विश्वास छ त्यहाँको जनताको, त्यहाँको नागरिकको सहयोग हुनेछ।
पक्कै पनि राम्रो कामको थालनी गर्दै हुनुहुन्छ होइन, यो खुसीको विषय पनि हो। त्यसबाहेक अब अलिकति सडक पूर्वाधारको स्तर उन्नतिको कुरा गरौँ। भिमदत्त नगर क्षेत्रभित्र अहिले विद्यमान रहेका सडक संरचनाहरूको स्तर उन्नति गर्ने काम र कतिपय स्थानमा नयाँ सडक संरचनाहरूको निर्माण गर्ने काम चाहिँ कहाँ पुगेको छ?
अब सडक मुख्य विषय 3 ठाउँबाट काम भइरहेको छ मेरो जानकारीमा। एउटा नगरपालिका भिमदत्त नगरपालिका आफैले, दोस्रो सहरी विकास अन्तर्गत, तेस्रो चाहिँ सडक कार्यालय अन्तर्गत। त्यो पनि कतिपय ठाउँमा एउटै सडकमा दुई दुईवटा कार्यालयको अनि त्यो सडक योजना परेको भन्ने आएको छ। यो पनि हामी बिचमा समयमा समन्वय नभएका कारणले हो। यो सडक विस्तार गर्ने कुरा त के भयो त भन्दा सबै ठाउँमा कालोपत्रे चाहियो भन्ने माग भयो, तर सबै ठाउँमा कालोपत्रे बनाउन, सबै ठाउँमा पुर्याउनु मात्रै विकास हो मलाई लाग्दैन। नाली समेतको व्यवस्थित र पक्का जुन कालोपत्रे टिकाउ होस्, कालोपत्रे कालो रोड देखाएर मात्र त हुँदैन, दीर्घकालीन।
दीर्घकालीन रूपमा चाहिँ
त्यस कारण व्यवस्थित ढङ्गको नाली हो, ढल निकास होस्, त्यसका निम्ति त्यो आउनुपर्छ, जानुपर्छ भन्ने हामी कुराहरू अगाडि उठाइरहेका छौँ। जहाँसम्म तपाईँहरूले अब सडक बनाउने कुराको मैले अघि पनि गरेँ, एउटा नेपालकै नमुना सडक बनाउनका निम्ति 36.5 किलोमिटर सडकको हामीले 5 वर्षमा पुरा गर्नुपर्नेछ। तर त्यसका केही शर्तहरू छन्। 15 मिटरको बाटो चाहियो भन्ने त आयो नि त, त्यो भएन भने कम्ती 12 मिटरको त चाहियो। हामीले त्यो सडकको परिकल्पना के गरेका छौँ भन्दा कालोपत्रे हुने, नाली हुने, फुटपाथ हुने, त्यसपछि हरियाली हुने, यो मापदण्ड अनुसारको बाटो बनाउनका निम्ति नगरपालिकाभित्र सबै त्यसको सर्वे गर्दै जाँदाखेरि भेट्टाउने अवस्था भइरहेको छैन। यसले गर्दाखेरि अलिकता केही चुनौतीहरू छन्। खैर त्यति हुँदाहुँदै पनि हामी सडकको पूर्वाधारको सन्दर्भमा जहाँ सांस्कृतिक जहाँ पर्यटक क्षेत्र गन्तव्यहरू छन् त्यहाँ सडक पुर्याउने कुरा हुने नै भयो। जहाँ हामी ठुला पूर्वाधार बनाउन सक्छौँ त्यहाँ जाने कुरा नै भयो। जहाँ घना बस्ती छ, जहाँ पहुँच छैन त्यहाँ सडक पुर्याउने कुरा र जहाँ जनताको किसानहरूको स्वाभाविक बजारसँग जोडिने कुरा हो, त्यो कुरालाई महत्त्वपूर्णताका साथ हामी काम गरि नै रहेका छौँ। र यति बेला नयाँ बाटोहरू मात्रै हामीले 52 किलोमिटर नयाँ बाटो खोलेछौँ। अब त्यो ग्राभेल हुने काम बाँकी छ। अनि करिब करिब हामीले 2000 ट्रक ग्राभेल बिछ्याउने काम गरिरहेका छौँ र त्योसँगै कालोपत्रेको काम पनि छ। तर पनि मैले कालोपत्रेको जुन पक्की सडकको कुरा गरिरहेको छु, अझ पनि म छलफल गर्दैछु, उहाँ सबैको राय सल्लाह परामर्श छु। मेरो विनम्रताका साथ आग्रह के छ भने 5 किलोमिटर कालोपत्रे बनायौँ भन्ने होइन, 2 किलोमिटर बनाऊ, 3 किलोमिटर बनाऊ, त्यो चाहिँ बलियो बनाऊ, टिकाउ बनाऊ र नाली समेतको बनाऊ, जो ढल निकास समेत भन्छन्, न त त्यो कालोपत्रे रहँदैन। त्यस कारण सडक सबै ठाउँमा सञ्जालीकरण गर्ने काम छ नै। खल्ला मोसेटी भन्ने एउटा दुर्गम गाउँ र बस्ती छ, त्यहाँ पनि सडक पुगेको छ। त्यस कारण अरू ठाउँमा पनि सडक बनाउनका निम्ति हामीले निर्माण व्यवसायहरूलाई प्रतिस्पर्धा गरेर त्यसबाट काम गराउने हुने नै भयो, अनि उपभोक्ता समिति मार्फत पनि भन्ने कुरा नै भयो। दोस्रो, हामीले आफै पनि स्रोत साधनबाट परिचालित गरेर जाने कुरा हो, जसका निम्ति हामीसँग नयाँ 4वटा टिप्पर, एउटा नयाँ लोडर हामीले खरिद गरिसकेका छौँ, भ्याक भन्छ जसलाई, अनि पुराना साधनहरू छन् त्यसलाई पनि परिचालित गरेर वैशाख महिना अवधिभरि पानी वर्षे नआउन्जेल जेठले पनि साथ दिएछ भने त्यो पनि गरौँला, त्यहाँसम्म हामी सडक को विस्तारको कामलाई अगाडि बढाउँ।
धेरै धेरै धन्यवाद छ यहाँसम्म आइदिनु भयो र महत्त्वपूर्ण समय हामीले उपलब्ध गराइदिनु भएकोमा।
धन्यवाद। यहाँहरूले पनि यहाँको लोकप्रिय टेलिभिजनबाट मेरा विषयवस्तु भिमदत्त नगरका सन्दर्भमा केही राख्नका निम्ति जुन समय उपलब्ध गराउनु भयो, फेरि फेरि धन्यवाद दिन चाहन्छु र यहाँको टिभी टुडे जुन टेलिभिजन छ यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसमा आज हामीले भिमदत्त नगरपालिका कञ्चनपुरका नगर प्रमुख सुरेन्द्र विष्टसँग विशेष संवाद गर्यौं। यही विशेष कुराकानीसँगै आजको लागि कार्यक्रमबाट हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।